नैतिक रूपमा सरकारलाई दबाब दिने हो। यदि सरकारसँग नैतिकता नै छैन भने यो अझै गम्भीर मोडमा पुग्छ भन्ने हाम्रो बुझाइ छ।
हामी निर्णायक मोडमा छौँ।
हजुर।
हाम्रो अबको केही दिनमा नै एउटा निष्कर्षमा पुग्नेवाला छौँ हामी। त्यसो भएको हुनाले अन्ततोगत्वा शिक्षकको जित हुन्छ। कक्षा 12 को परीक्षा सर्नु नै प्रधानमन्त्री कमजोर बन्नु हो, हामीले बुझेको कुरा त्यो हो।
जहिलेसम्म ऐन जारी हुन सक्दैन त्यहिलेसम्म हामीले चाहिँ यो सडक छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र हामी गोली खान पनि तयार छौँ। हामीले जुन कुनै हालतमा पनि नयाँ ऐन जारी गरेरै छोड्छौँ हामी।
टिचरलाई दबाउन खोज्नु हैन, टिचरका एउटा जायज मागलाई चाहिँ एउटा हास्यास्पद ढङ्गबाट चाहिँ उपहास गर्दै गर्नु, अब त्यो कुराले त यो देशलाई नै ब्याक हटाइरहेको छ।
संसद भनेको सुशासनलाई चाहिँ कानुन बनाउनको लागि हो, न्यायपालिकाले चाहिँ न्याय दिनको लागि हो। अनि सरकारले चाहिँ नि सरकारको काम हो त 10 वर्ष भइसक्यो त देशमा के भन्छ, 10 वर्ष भइसक्यो संविधानले भनेको छ मौलिक हक 3 वर्षमा कार्यान्वयन गर्ने कानुन बनाउँछु भन्छ, बनाउँदैन, ऐनहरू ल्याउँदैन नि।
भने सरकार असफल हो कि व्यवस्था असफल हो?
सरकार असफलको बाटोमा हो।
गैर जिम्मेवारी, सरकारको गैर जिम्मेवारीपन हैन, एउटा यत्रो बौद्धिक जगत सडकमा चाहिँ यसरी आन्दोलित भइरहँदाखेरि अलिकति पनि रेस्पोन्स नलिनु भनेको त्यो हाम्रो कमजोरी होइन, सरकारको कमजोरी हो। अब
तर के छ भने नेपालको बानी नै नानीदेखि लागेको बानी के हो भने आफू म ठिक छु, त्यो नै गलत छ।
एकदम हो।
शिक्षकले सरकारलाई गलत, सरकारले शिक्षकलाई गलत, विद्यार्थीको जीवन अन्यलतामा छाएको छ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नु नि त त्यसो भने?
को गलत हो ल बताइदिनुहोस् आज, हामीसँग बताउनुहोस् आज तपाईँले।
होइन, अब हामीले हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन यसमा होइन, यसमा सिङ्गो देशको राष्ट्रको एउटा मेरुदण्डको रूपमा रहने एउटा शिक्षा ऐन भन्ने कुरा जुन देशलाई हाँक्ने कुरा हो होइन, त्यो कुरा हामीलाई चाहिँ समयमा उपलब्ध गराइदिनुहोस्, यसले सबैलाई हित गर्छ, हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन भनेर अहिले हामी लागेका छौँ।
हजुर
कुनै विरोध मुर्दाबादको जुलुस पनि हामीले लागेका छैनौँ होइन। वर्षौँदेखिको अब यहाँ सङ्घीयताको ऊ भएको पनि कति वर्ष भइसक्यो देशमा सङ्घीयता आएको, अब 2028 सालको चाहिँ शिक्षा ऐन अहिलेसम्म छ।
हजुर हजुर हजुर।
अब यो अहिलेसम्म नल्याउनु, यो आफ्नै सत्ताको खेलमा चाहिँ लागिरहनु, कुर्सीको लडाइँ गरिरहनु, अनि आफ्नो गल्ती कमजोरी छिपाएर चाहिँ पानीमाथि ओभाने हुन खोज्नु, अथवा कसको कमजोरी हो भन्नु न? मलाई त्यस्तो लाग्छ है।
तपाईँहरू बौद्धिक लेभलको मान्छे, गुरु भनेको शिक्षक भनेको मलाई लाग्छ राष्ट्रपति प्रधानमन्त्रीलाई पनि सिकाउने कखरादेखि एबिसिडी पढाउने मास्टर नै हो होइन?
हजुर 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 हजुर
तर यति तपाईँहरूका माग पनि जायज छन्, यदि माग जायज नभएको फरक फरक सम्झौता पनि हुँदैन थियो होला।
हजुर हजुर।
यति हुँदा हुँदै पनि सरकार तपाईँहरूका माग सुन्न तयार छैन। के छ त यसको पछाडि बिहाइन्ड रिजन के छ?
अब त्यो सरकारलाई थाहा होला के छ भन्ने कुरा चाहिँ होइन। अब त्यही हो, अब दबाउन खोज्ने शक्ति हातमा लिएर,
12को बच्चाहरू किलो बिल ल्याइछन्, त्यसो दिन जान्न तपाईँ।
हजुर
जसको हातमा शक्ति छ शक्ति आफ्नो हातमा लिएर चाहिँ अलिकता निरीह व्यक्तिहरूलाई दबाउन खोज्ने यो ट्रेन्ड चाहिँ नेपालको पहिल्यैदेखि हो होइन।
हजुर
अब विदेशमा टिचरलाई कति सम्मान छ, टिचर हुनलाई कति कम्पिटिसन छ होइन, टिचरलाई त कुन स्थानमा राखेको उच्च स्थानमा छ र त अनि विदेश विदेश भएको छ। हाम्रो देश अझ तल तल गिर्नुको पछाडि पनि कज त यही हो भन्ने कुरा चाहिँ अब चाहिँ प्रश्न भयो क्या। टिचरलाई दबाउन खोज्नु होइन, टिचरका एउटा जायज मागलाई चाहिँ एउटा हास्यास्पद ढङ्गबाट चाहिँ उपहास गर्दै गर्नु, अब त्यो कुराले त यो देशलाई नै ब्याक हटाइरहेको छ भन्ने कुरा चाहिँ प्रश्नै छ।
अब अहिलेको सरकार लोकतान्त्रिक सरकार, सुखी नेपाली समृद्ध नेपालको नारा भएको सरकार, सुशासनको पक्षको नारा सरकार, विकास पक्षको सरकार हुँदा हुँदै पनि तपाईँहरूका मागहरू सम्बोधन हुँदैनन्।
हजुर
सरकार त कति पनि सुन्न लायक जस्तो गरिराखेको छैन
हजुर हजुर।
होइन? तपाईँलाई टिकटक बनाउन आएको, रमाइलो गर्नै आएको जस्तो भनिराखेको छ सरकारले।
त्यो यति यतिसम्म गिरेर भन्नु होला भन्ने चाहिँ आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई यतिसम्म गिर्नु होला भन्ने चाहिँ लागेको थिएन। टिचर एउटा कलाकार पनि हो, टिचरले हरेक कुरा आफूले गरेर देखाउनु पर्छ।
उहाँ चाहिँ उखान टुकी भएर
हजुर।
हाम्रो एउटा हरेक पाठ्य पुस्तकभित्र समेटिएका हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ती देउडा नाचहरू, मारुनी नाचहरू, घाटु नाच, त्यो सबै कुराहरू पढ्नुपर्छ।
हामीलाई
पाठ्यक्रमभित्र छन् ती कुराहरू, त्यो हामीले सिकाउनुपर्छ, बालबच्चाहरूलाई त्यो सिकाउनुपर्छ। त्यो एउटा अब उहाँहरूले अब तोडफोड गर्ने, आगजनी गर्ने, सारा गर्ने त्यो खेपिरहनु भएको होइन। आन्दोलन त त्यो थियो नि त, आन्दोलनको स्वरूप त त्यो हुन्थ्यो नि त। त्यो खेपिरहेको एउटा टिचरले आएर आफ्नो टाइम पासको लागि र एउटा सन्देशमूलक गीतहरू गाएर आफ्नो कला प्रदर्शन गर्नुलाई त्यसलाई चाहिँ अब विभिन्न खालका नाम दिएर होइन त्यो गर्नु भनेको आफ्नो आफै ब्याक हुनु हो, आफ्नो हैसियत के रहेछ त भन्ने कुरा देखाउनु हो क्या।
भनेपछि तपाईँले भनेको अनुसार चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक अवस्था जीवन सकिन्छ, धरातल सकिन्छ।
सकिन्छ, सकिन्छ भन्ने नै लाग्छ मलाई। के चाहिँ भएको छ र देशमा कुन वर्ग चाहिँ सन्तुष्ट छ उहाँबाट भन्नु न।
अहिले त व्यवस्थै परिवर्तनका कुरा छन्, राज संस्था आउने कुरा छ।
अनि कुनै वर्ग पनि कोही पनि खुसी छैनन्। खुसी छन् भने उहाँका आसपासका होइन उहाँका चाहिँ भक्तहरू खुसी होलान्, केही उहाँले चाहिँ गरिदिनु भयो होला, पुस्तौँ पुस्तालाई केही गरिदिनु भयो होला। तर कुनै पनि वर्गलाई एउटा लोकतन्त्र आएको आभास पनि भएको छैन, सङ्घीयता आएको आभास पनि छैन। देश अस्तव्यस्त छ।
अब यति बताइदिनुहोस्, तपाईँहरू चाहिँ अब कतिको आशावादी हुनुहुन्छ अब तपाईँको शिक्षा ऐन पास हुन्छ भन्नेमा?
होइन, शिक्षा ऐन त ल्याउनु नै पर्छ, त्यो आज न भोलि नल्याई त हुँदै हुँदैन, आउँछ पनि। हामी आशा त छोड्दै छोड्दैनौँ, आशा गर्नु नै पर्छ। हामी त्यति निराश
आशालाई भरोसामा कहिले बदल्नुहुन्छ?
आशालाई भरोसामा हामी बदल्छौँ।
निरन्तरता।
अब यो आन्दोलनले अब 12 गतेसम्मको केही एउटा अपडेट आउँछ कि केही नयाँ भन्ने कुरा पनि छ होइन।
हजुर,
त्यसपछि अब आन्दोलनको मोलालिटी कस्तो हुन्छ त्यसपछि हामी सोच्दै एउटा योजना बनाउँदै जान्छौँ हामी।
बनाउनु। तपाईँहरू शिक्षा ऐन पास गर्छु, बनाउँछु, सरकारबाट लिएरै जान्छु भनेर आउनुभयो होइन?
हजुर हो,
तपाईँहरूको शिक्षा ऐन त घाँटीको हड्डी जस्तो भयो नि, न त निल्नु न त ओकल्नु।
त्यस्तो केही भएको छैन। अहिले जति यो मिडियामा आएका कुराहरू हुन् हड्डी जस्तो भएको छैन, किनभने यो आम बुझाइको कमजोरी हो। किनभने तपाईँलाई थाहा छ राज्य लोकतान्त्रिक गणतन्त्रात्मक स्थितिमा छ, राज्य सञ्चालन गर्नका निमित्त ऐनहरू बन्नु आवश्यक हुन्छ। यो एउटा चाहिँ व्यवस्थापिकाको आफ्नो दैनिकी कार्य हो। र अब ऐन नबनाउने हो भने, ऐन निर्माण नगर्ने हो भने राज्य के का लागि त? राज्य किन, सरकार के का लागि, संसद के का लागि? हाम्रो जस्तो चाहिँ कस्तो खालको लोकतान्त्रिक अभ्यास छ, हाम्रो कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ, अनि त्यो के का लागि त? सरकार के का लागि? त्यही भएर यो ऐन चाहिँ अवश्य बन्छ, ऐन बन्नुपर्छ।
भने तपाईँको ऐन बन्यो भने सरकारको काम छ, बनेन भने काम छैन।
त्यस्तै न सरकारको काम, ऐन भनेको त एउटा शासन सञ्चालनको आधारभूत तत्त्व हो त। शासन सञ्चालनको आधारभूत तत्त्व नै चाहिँ प्रक्रिया चाहिँ पुरा गर्न सक्दैन, आधारभूत तत्त्वहरू नि उसले चाहिँ सरकारले आफ्नो जिम्मेवारी पूर्ण गर्न सक्दैन भने सरकारको के काम त? मन्त्री हुन गएको सरकार, अनि सरकारको काम चाहिँ के गाडीमा चाहिँ झन्डा हल्लाएर मात्रै हिँड्ने हो त? राज्यलाई आवश्यक पर्ने राज्य सञ्चालनका निमित्त, सुशासनका निमित्त, समुचित रूपमा राज्यलाई गाइड गर्नका निमित्त चाहिँ ऐन बनाउने, सांसदहरूले ऐन बनाउने काम हो कि कार्यपालिकामा गएर मन्त्री हुने काम हो त?
भनेपछि यो सरकारले तपाईँहरूको कुरा सुनेन।
यो कुरा अहिलेसम्म सुनेको छैन, एक न एक दिन सुन्नुपर्छ। किनभने सरकारलाई कमजोर बनाएको होइन, हामीले बनाउन खोजेको होइन, सरकार आफै कमजोर हुन खोजिरहेको छ।
तपाईँहरूले सरकारलाई कमजोर बनाउन खोज्नु भएको हो।
थाहा छ त, राजनीतिक हामीले गरेको छैन, प्रमाण ल्याउनुहोस् न, हामीले कहिले गरेको राजनीति, कहाँ गरे देखाउनुहोस् न, त्यत्तिकै रे भनेर हुन्छ।
तपाईँहरू विद्यालयमा राजनीति पनि गर्नुहुन्छ अरे, विभिन्न पार्टीका सदस्य लिनुभएको छ अरे,
अहिले तपाईँ चाहिँ मुगलानी खबरको पत्रकार हुनुहुन्छ, मैले तपाईँ मुगलानी खबरको पत्रकार होइन रे भन्यो भने के भन्नुहुन्छ त?
काङ्ग्रेस एमाले माओवादीको झोला बोक्नु भएको छ भने
झोला बोकेको छैन, झोला प्रमाण ल्याउनुहोस् भने त प्रमाण ल्याउनुहोस्, झोला बोकेको प्रमाण ल्याउनुहोस्। हामीले के भन्छौँ भने हामी अहिले नेपाल शिक्षक महासङ्घ हाम्रो एउटा साझा सङ्गठन छ, त्यो साझा सङ्गठनको अगुवाईमा हामीले चाहिँ आन्दोलन गरेका छौँ। हामी यो ऐन जारी नभएसम्म हाम्रो आन्दोलन रहिरहनेछ। र मैले भनिसकेँ, धेरैचोटि भनिसकेको छु, सरकार भनेको एउटा चाहिँ राज्यमा सुशासन कायम गर्नका लागि हो, संसद भनेको सुशासनलाई चाहिँ कानुन बनाउनको लागि हो, न्यायपालिकाले चाहिँ न्याय दिनको लागि हो। अनि सरकारले चाहिँ सरकारको काम हो त, 10 वर्ष भइसक्यो त देशमा के भन्छ, 10 वर्ष भइसक्यो संविधानले भनेको छ मौलिक हक 3 वर्षमा कार्यान्वयन गर्ने कानुन बनाउँछु भन्छ, बनाउँदैन, ऐनहरू ल्याउँदैन नि।
भने सरकार असफल हो।
सरकार असफलको बाटोमा हो,
कि व्यवस्था असफल हो? यो सरकार असफल हो कि व्यवस्था असफल हो?
यो सरकार असफल हो, सरकार असफलको बाटोमा हो। हाम्रा सम्माननीय प्रधानमन्त्रीको रवैया, हाम्रो सम्माननीय प्रधानमन्त्रीको हजुर
भने यो तपाईँको जुन अभिव्यक्ति छ नि, यो त केपी शर्मा ओलीपट्टि लक्षित भयो, किनभने तपाईँहरूको ऐन बनाउनको लागि त सम्झौता चाहिँ के प्रचण्डको पालामा भएको होइन?
हामीलाई प्रधानमन्त्री को छ, सरकारमा को छ मतलब हुँदैन। हामीलाई प्रधानमन्त्री फेरियोस् कि राखोस् हामीलाई मतलब हुँदैन। राज्य सञ्चालनमा सरकार फेरिँदै जाने हो भने त राजतन्त्र फाल्यो भनेको छ, 63 के अरे 72 सालबाट गणतन्त्र स्थापना गर्यो भनेको छ। अनि तपाईँ सरकार परिवर्तन भयो, सरकार परिवर्तन भएको भए गरेर हामीले ऐन ल्याउन सकेनौँ भन्दै जाने हो भने त अनि गणतन्त्रको संस्थागत कहिले हुने, सुशासन कहिले आउने? गणतन्त्रको अर्थ के हो त? सुशासन ल्याउने देशमा भन्ने राजा फाल्यौँ हामी, अब राज्यमा चाहिँ सुशासन ल्याउँछौँ, हामीले अब राज्य चाहिँ राम्रोसित चलाउँछौँ, गुड गभर्नेन्सको कन्सेप्टलाई हामीले चाहिँ कार्यान्वयन गर्छौँ भन्ने, अनि काम चाहिँ केही पनि नगर्ने। यो शिक्षा विधेयक मात्रै होइन, हेर्नुहोस् निजामती विधेयक अलपत्र छ, आवासीय चिकित्सकहरू आन्दोलनमा छन्, ऐन ल्याऊ भनेर, फी घटाऊ भनेर, सबैतिर तपाईँको चाहिँ के छ त भन्दाखेरि सरकारले काम गर्न नसकेको स्पष्ट देखिएको छ। र सरकारले अब अरू कुरामा होइन, सरकारले चाहिँ यस्ता राज्य सञ्चालन गर्न आवश्यक पर्ने, अत्यावश्यक पर्ने ऐनहरू बनाउन चाहिँ ध्यान दिनु जरुरी छ भन्न चाहन्छु। मैले प्रधानमन्त्रीलाई पनि केही भन्दिनँ, किनभने सरकारमा जो छ हामीले त्यसलाई भन्ने हो।
तपाईँहरू बागलुङबाट शिक्षा ऐन पास गराउँछु भनेर पाखुरा सुर्किँदै आउनुभयो होइन?
हो, एकदम
22 दिनसम्म पाखुरा सुर्केको सुर्कै भयो, सरकारले सुन्नेवाला छैन।
एकदम दादा, अहिलेसम्म सुन्नेवाला छैन। अब सुन्नेवाला चाहिँ अब सुन्नुपर्छ।
अहिले के भन्छ तपाईँलाई थाहा छ? शिक्षकहरूलाई यो ऐन त घाँटीको हड्डी भयो, न त निल्नु न ओकल्नु।
होइन, यो शिक्षा ऐन पारित गर्नुपर्छ, यो आवश्यकता छ। यो पुरानो ऐन, यो चाहिँ एकदमै पुरानो ऐन खारेज गरेर अहिले नयाँ ऐन चाहिँ नयाँ ऐन जारी गर्नुपर्छ। यो अहिले हाम्रो शिक्षकको लागि मात्रै नभइकन शिक्षक विद्यार्थीको लागि, शिक्षक अभिभावकको लागि, सारा जनताको लागि यो एकदमै आवश्यकता छ। जुन अहिले हाम्रो लागि भन्दा पनि अहिले युवाहरू जुन पढेर धेरै डिग्री पास गरेर पनि जुन विदेशिनु परेको छ, यसको लागि पनि सुनिश्चित ऐन बनाउनको लागि एकदमै अपरिहार्य भएको छ र यो सरकारले चाहिँ अनिवार्य रूपमा यो नयाँ ऐन जारी गरेरै छाड्नुपर्छ र हामीले नयाँ ऐन जारी गराएरै छोड्छौँ। यदि नयाँ ऐन जारी हुँदैन भने हामीले जहिलेसम्म ऐन जारी हुन सक्दैन त्यहिलेसम्म हामीले चाहिँ यो सडक छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र हामी गोली खान पनि तयार छौँ। हामीले जुन कुनै हालतमा पनि नयाँ ऐन जारी गरेरै छोड्छौँ हामी।
तपाईँहरूलाई के भन्छ सरकारले? सामुदायिक विद्यालयका शिक्षकहरूले पढाउँदैनन्, गएर सोध्छन्, कहिलेकाहीँ भिडियो पनि त्यस्ता आउँछन् फेरि है, अनि 48% मात्रै पास गराउँछन्, त्यस्तो भन्छन्। तपाईँ चाहिँ गोली खाने तयार छौँ हामी, ऐन कानुन ऐन बनाउनै पर्छ भन्नुहुन्छ। के ऐन आउने बित्तिकै अब 100मा 100 पास हुन्छन्?
होइन होइन, यो ऐन आउँदैमा 100मा 100 पास हुन्छ भन्ने भन्दा नि हाम्रो लगानी हो, हामीले लगाव हो, हामीले चाहिँ त्यही अनुसार काम गर्ने वातावरण मिल्छ।
शिक्षामा कायापलट आउँछ?
त्यही अनुसार जुन व्यवहारिक शिक्षा त्यस्तो किसिमको शिक्षा लागू गर्न सकिन्छ कि ऐन आयो भने त्यही अनुसार हामीले चाहिँ काम गर्न हामीलाई चाहिँ अगाडि बढ्नको लागि हामीलाई सजिलो हुन्छ।
तपाईँ त राजनीति पनि गर्नुहुन्छ अरे नि त,
होइन, त्यो राजनीति हामीले राजनीति गरिँदैन।
काङ्ग्रेस एमाले माओवादीको झोला पनि बोक्नुहुन्छ अरे त, हो कि होइन?
होइन होइन, हामीले त्यो झोला हामीले बोक्न पनि चाहन्नौँ र हामीले झोला पनि बोक्दैन।
बोकेका उदाहरण पनि छन् नि त कहिलेकाहीँ त।
त्यस्तो छैन, छैन, अहिलेसम्म छैन,
हो, बागलुङबाट तपाईँले प्रश्न बोक्नु भएको छैन? यो भिडियो हेरेर भोलि चाहिँ कमेन्टमा लेख्छन् नि, हाम्रो कार्यकर्ता पनि हो नि उहाँ गुरुआमा भन्नु नि फेरि।
परस्टै बोकेको छैन। होइन, त्यस्तो छैन, हामीले राजीनामा दिइसक्यो,
साँच्ची हो? दिइसक्नुभयो? पहिला त थियो, महसुस गर्नुभयो,
पहिला नि अब अलिअलि महसुस गर्यो,
अब बोक्नुहुन्न, अब विद्यार्थीको भविष्य मात्रै बनाउनुहुन्छ।
अब छैन छैन सर। एकदम उहाँहरूको भविष्य बनाउनु छ हामीले, उहाँहरूलाई चाहिँ एकदमै सक्षम बनाउनु छ, यो देशको एकदम सक्षम नागरिक बनाउनु छ।
तर बनाइसक्नुभयो, किन थाहा छ? 12को इक्जाम सार्नुभयो, अझै अन्यल छ होइन?
होइन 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 होइन,
विद्यार्थी आन्दोलनमा आछन्।
विद्यार्थीको लागि पनि एकदमै आवश्यक छ। त्यही भएर विद्यार्थी अभिभावकहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गर्ने तयारीमा हुनुहुन्छ र उहाँहरूले ऐक्यबद्धता जनाइराख्नु भएको छ।
अभिभावकलाई त अस्ति लसार पसार पनि गर्नुभयो
होइन होइन, त्यो लसर पसर होइन सर, त्यो चाहिँ अभिभावक आफै उहाँ चाहिँ आएर चाहिँ उहाँहरू नबुझेर पनि हुनसक्छ।
भने मिसअन्डरस्ट्यान्डिङ भयो होइन?
ए हजुर हजुर, त्यो हो।
भनेपछि एन पास गरेर जानुहुन्छ।
पास त अनिवार्य।
केही सम्भावना छन् कति दिनपछि होला भन्ने,
अब एकदमै एकदम लगत्तै पास हुन सक्छ, सक्छ।
पास हुनसक्छ है। तर पास नभएसम्म बागलुङ टेक्ने कुरा छैन।
छैन छैन सर,
अब यस्तै गर्दा गर्दा फेरि स्कुलमा त अभिभावकले पनि तपाईँहरूलाई टेक्न दिँदैन होला।
होइन, दिनुहुन्छ उहाँहरूले पनि एकदमै सहयोग गरिरहनु भएको छ। घरमा बसेर उहाँहरू जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ एकदम 100% सहयोग गरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो शिक्षाको लागि मात्र आवश्यक नभइकन अभिभावकज्यूहरूको पनि एकदमै आवश्यकता। अहिलेको नयाँ ऐन भनेको सम्पूर्ण विद्यार्थी सम्पूर्ण अभिभावकज्यूहरूको एकदमै आवश्यकता भएको हुनाले उहाँहरूले पनि राम्रोसँग सहयोग गरिरहनु भएको छ।
हस्, thank you very much.
धन्यवाद।
शिक्षकहरू आन्दोलनमा आएको आज मात्रै होइन, हामीसँग सरकारले सम्झौता गरेको आज नगरेको आज मात्रै होइन, पटक पटक सम्झौता गरिरहेको अवस्था छ। अहिले चाहिँ हामी यो 10 वर्ष 8-9 वर्ष पुरै भइसक्यो भनेपछि 3 वर्षमा आउनुपर्ने ऐन कानुनहरू किन आएन त? शिक्षा जस्तो संवेदनशील क्षेत्रमा एउटा शैक्षिक विकास नभएसम्म त समृद्धि त सम्भव छैन नि त। यो सम्भव नभएको कुरामा किन संवेदनशील छैन त राज्य भन्नुहोस् न।
किन आएन म भनिदिउँ, किन आएन म भनिदिउँ? तपाईँहरू स्कुलमा गएर राजनीति गर्ने, स्कुलमा गएर विद्यालय नपढाउने, सुतिदिने, विद्यालय 48% मात्रै पास गराउने
त्यस्तो कहाँ हुन्छ?
सरकारले भनिरहेको छ फेरि।
तपाईँहरूले अब बुझ्नुपर्छ कि शिक्षक मात्रै त्यसका दोषी होइनन् भनेर बुझ्नु पर्यो।
हजुर।
शैक्षिक क्षेत्र भनेको हामीसँग विद्यार्थी विद्यालयमा कति घन्टा हुन्छ? 6 घन्टा हुन्छ। र अभिभावकको दायित्व, समुदायको दायित्व त हामीले भन्दा बढी त्यहाँ बिताइरहेको हुन्छ बच्चाले। बच्चाको पृष्ठभूमि कस्तो छ, त्यसलाई स्कुलमा आएर कस्तो इन्भाइरोमेन्ट दिन पर्यो, अनि यो शिक्षण क्रियाकलाप दिने पनि शिक्षक कस्तो छ, शिक्षकलाई सेवा सुविधा छन् कि छैनन्, त्यसको निम्ति त शिक्षा होइन त जरुरी भयो। सेवा सुविधाका निम्ति भनेर मात्रै अहिले शिक्षकहरू यसरी आन्दोलनमा आछन्, यिनीहरूको स्वार्थ छ भनिएको छ नि, तर वास्तवमा त्यो होइन। जबसम्म शिक्षकका सेवा सुविधाहरू अलि राम्रा बनाइँदैन, कानुन सम्मत राम्रो बनाइँदैन, तबसम्म कुनै पनि क्वालिफाइड व्यक्ति यो क्षेत्रमा आउन सक्दैन। त्यो कारणले गर्दा हरेक सेवा सुविधालाई सुनिश्चित गरिदिएर राज्यले यिनी हाम्रो यो देशको चारै चौतर्फी विकासका निम्ति तिनी केटाकेटीलाई पढाउनका निम्ति एउटा योग्य, दक्ष, एकदमै उसले भित्रैदेखि म टिचर हुँ भनेर गर्व गर्ने खालको त्यो पेसाका रूपमा उसले अवलम्बन गरेर त्यो क्षेत्रमा पुग्छ भने पक्कै पनि त्यहाँको बल्ल शैक्षिक क्षेत्र त्यो बालक भोलि यो नागरिक, यो देशको एकदम योग्य नागरिक भएर बल्ल त्यो स्थापित हुन सक्छ।
तपाईँले भने ठिक छ, तपाईँले भने ठिक छ। तपाईँहरूले सरकारले ऐन ल्याएर म साँच्चीकै टिचर हुँ भन्ने गरायो भने हामी खुसी हुन्छौँ त भन्नुभएको छ। त तपाईँहरूले विद्यार्थीलाई म सामुदायिक विद्यालयको एउटा विद्यार्थी हुँ जो म अब्बल छु, क्षमतावान छु, विश्वमै म कम्पिटिसन गर्न सक्ने क्षमतावान छु भन्ने बनाउनुहुन्छ हुन्न? त्यो उत्तरदायित्व तपाईँसँग छ कि छैन?
त्यो बनाइरहेकै छौँ हामीले अहिले पनि।
किन तपाईँलाई 48% मात्रै पास गरेर भनेर सरकारले भनिरहेको छ त?
तपाईँहरू त्यसरी तपाईँले त 48% त धेरै राम्रो, कहिले कस्तो कहिले कस्तो, अहिलेको वर्षमा 48 होला, कुनैमा 54 होला, कुनैमा 60 होला, कुनैमा 73% पनि होला नि। त्यो त फरक फरक हो। त्यति बेलाको कस्तो थियो जनशक्ति भन्ने कुरा पनि आउँछ, अनि बच्चालाई के के पुऱ्याइएको छ भन्ने कुरा पनि आउँछ, शिक्षकहरूले के के पाइरहेका छन् भन्ने कुरा पनि आउँछ नि। समग्र शैक्षिक विकासका निम्ति त शिक्षक मात्रै दोषी त होइन।
तर निजी स्रोतमा धेरै राम्रो पढाइरहेछन् गरेर सरहरूले, सरहरूको तलब कम छ अरे फेरि।
अब त्यहाँका लागि पनि हामी यो श्रम शोषण हो। निजी स्कुलका शिक्षकहरूले पनि पढाउनु भएको छ भने त्यहाँ पनि वेदना छन्, पीर छन्, त्यो बाहिर पोखिरहेको अवस्था छैन। संस्थागत स्कुलका शिक्षकहरू जति पनि हुनुहुन्छ उहाँहरूका निम्ति पनि उहाँहरूको त्यो शिक्षण पेसाको सुरक्षा गर्ने दायित्व कसको? सरकारको होइन।
हामी निर्णायक मोडमा छौँ।
हजुर।
हाम्रो अबको केही दिनमा नै एउटा निष्कर्षमा पुग्नेवाला छौँ हामी। त्यसो भएको हुनाले अन्ततोगत्वा शिक्षकको जित हुन्छ र शिक्षा क्षेत्रको जित हुन्छ भन्ने मलाई विश्वास
तपाईँले यो भनेको नमान्दै गर्दा जसले चाहिँ जुन सम्बन्धित निकाय हो, सम्बन्धित शाखा हो, सम्बन्धित मन्त्रालय हो, त्यही शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीले राजीनामा दिइसकेको अवस्था छ। अब सरकारले पक्कै पनि अर्को मन्त्री चयन गर्नु पर्ला। त्यो मन्त्रीले फेरि के भन्ला तपाईँहरूलाई, म त भर्खर आएँ, एक महिना मैले अध्ययन गर्नु पर्ला भन्ला, होइन?
हो।
कसरी अगाडि बढ्छ? तपाईँहरू फेरि एक महिना बस्नुहुन्छ?
नेपालको मन्त्रालयलाई हेर्दा मन्त्रालय भनेको एउटा संवैधानिक अङ्गभन्दा नि कमजोर देखिन्छ। त्यसो भएको हुनाले शिक्षा मन्त्रालय र मन्त्रीको जुन कुरा गर्नुभएको छ यो सन्दर्भमा अन्ततोगत्वा प्रधानमन्त्रीले जे भन्छ त्यही नै हुने हो। त्यसो हुँदा शिक्षा मन्त्री जुनसुकै आओस् त्यसले खासै अर्थ राख्दैन। प्रधानमन्त्री यो कुरामा पोजिटिभ हुनुभयो भने कुरा पोजिटिभली अगाडि जान्छ, यदि उहाँ नेगेटिभ हुनुभयो भने नेगेटिभ हुनसक्छ। तर एउटा कारण के हो भने हाम्रो जितको कारण के हो भने 12को परीक्षालाई जसरी नेपाल सरकारले हामी जसरी नै बनाउँछौँ भनेको थियो ऊ पछाडि हटेको छ। पछाडि हट्नुको पछाडि उसले कुनै पनि विकल्प देखेन। अब शिक्षक बिना 12को कक्षा 12को परीक्षा चलाउन सकिँदैन भन्ने निष्कर्षमा पुगेर उसले जसरी पछाडि हटेको छ, अबका दिनमा पनि शिक्षकले राखेका जुन मागहरू छन् यी पुरा नगरेर शिक्षा क्षेत्रलाई लैजान सक्दैनौँ, डोर्याउन सक्दैनौँ भन्ने कुरा चाहिँ सरकारले बुझेको छ। त्यसो भएको हुनाले छिट्टो नै यसको निष्कर्ष निस्किने सम्भावना छ।
तर यहाँले भन्नुभयो प्रधानमन्त्रीले जे चाहनुहुन्छ त्यही हुन्छ भन्नुभएको छ। अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै असहयोगका कारणले नै अहिलेको विद्या भण्डारी जो शिक्षा मन्त्री हुन्छ उहाँले राजीनामा दियो भन्ने कुरा छ नि, के आउँदो अर्को मन्त्रीलाई उहाँले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीको अडान जुन किसिमले बाहिर देखिन्छ, आन्तरिक रूपमा हेर्दा त उहाँ धेरै कमजोर भइसक्नु भएको रहेछ नि त। कक्षा 12 को परीक्षा सर्नु नै प्रधानमन्त्री कमजोर बन्नु हो, हामीले बुझेको कुरा त्यो हो। त्यसो भएको हुनाले अब कुनै न कुनै किसिमले शिक्षकका मागलाई सम्बोधन नगरेर यो आन्दोलन रोकिने अवस्था छैन र चाहिँ प्रधानमन्त्रीले पनि कुनै न कुनै किसिमले शिक्षकहरूलाई सम्बोधन नगरेर सुखै छैन।
तर तपाईँहरू अब जसरी पनि शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नुभएको छ, तपाईँले यो पनि भनिरहनु भएको छ कि अब शिक्षा क्षेत्रमा अथवा परीक्षा कसले बनाउँछ त हामी पनि हेर्छौँ भनिरहनु भएको छ, कसले तालचा फोर्छ त हामी पनि हेर्छौँ भनिरहनु भएको छ। यस्तै त समग्र शैक्षिक क्षेत्र नै धराशयी भएन र तपाईँहरूको पनि त एउटा रेस्पोन्सिबिलिटी हो नि।
कुरा व्यवस्थाको होइन। हामीले 6वटा संविधान परिवर्तन गर्यौँ यो समयमा। 2028 को शिक्षा नीति अहिलेसम्म कायम हुनु आम विद्यार्थी, आम अभिभावक र आम नेपाली जनताको लागि सुखद कुरा हो त यो? पक्कै पनि होइन नि। त्यसो भएको हुनाले हामीले भनेको त के हो भने हामी नयाँ शिक्षा ऐन ल्याएर हामीले नयाँ तरिकाले चाहिँ शिक्षा पद्धतिलाई लैजानुपर्छ भन्ने कुरा पो हो। त्यसो भएको हुनाले हामीले शिक्षामा चाहिँ व्यवस्था गरेको होइन, हामी गैर जिम्मेवार बनेको होइन। हामीले जिम्मेवारी बोध गरेर 82 सुहाउँदो 82 साल पछाडिको समय सुहाउँदो शिक्षा ऐन जारी गर, त्यसअनुसार चाहिँ शिक्षा पद्धतिलाई लैजा भनेको हो। त्यसैले हामी गैर जिम्मेवार छैनौँ।
प्रधानमन्त्रीले के भन्नुभएको छ भने यत्रो दलबल लिएर आउनु पर्दैन, यहाँ चटक देखाउनु पर्दैन, नाचगान गर्नु पर्दैन, उहाँ पिसाब फेर्ने ठाउँ पनि छैन, एउटा एन्ड बोक्नुको लागि यत्रो दलबल चाहिन्छ, दुई चारजना आयो भइहाल्छ नि भन्नुभएको छ नि, होइन र?
हो, उहाँले यो भन्नुभयो, उहाँले नितान्त गैर जिम्मेवार कुरा गर्नुभयो। एउटा प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेले लाखौँ बालबालिकाको भविष्य बोकेका शिक्षकहरू आज सडकमा आइरहँदा त्यो किसिमको तुच्छ बोली बोलेर शिक्षकको अपमान गर्न हुन्न थियो। यो प्रति मेरो साह्रै खेद व्यक्त गर्न चाहन्छु।
तपाईँले गैर जिम्मेवार भन्नुभयो प्रधानमन्त्रीको शब्दलाई अथवा उहाँको वक्तव्यलाई अथवा होइन अभिव्यक्तिलाई भन्नुभयो, तर अहिले त सुखी नेपाली समृद्ध नेपालको नारा बोकेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, कसरी तपाईँ भन्न सक्नुहुन्छ यस्तो अभिव्यक्ति?
जबकि लाखौँ बालबालिकाको भविष्य बोकेका शिक्षकहरू नै खुसी हुन सकेनन् भने यहाँ चाहिँ हजारौँ लाखौँ जनताहरू खुसी हुने अवस्थै छैन।
हजुर।
यो त तपाईँहरूले भोग्नु नै भएको छ नि, देख्नु नै भएको छ नि यो कुरा।
अब मलाई ठ्याक्कै यो बताइदिनुहोस्, आज 22औं दिनसम्म तपाईँ अनवरत रूपमा घाम पानी केही नभनेर सङ्घर्ष गरिरहनु भएको छ, तपाईँहरूको सङ्घर्ष अब तुइन्छ कि अगाडि बढ्छ?
हो, हाम्रो सङ्घर्ष अगाडि नै बढ्छ, तुइने अवस्था छैन। 22औं दिनसम्म घुँडा नटेकेका शिक्षकहरूले अब घुँडा टेक्ने अवस्था छैन। म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो। त्यो अविच्छिन्न उत्तराधिकारी भनेको के हो त भने विगतमा भएका सम्झौताहरूलाई पनि आफ्नै सम्झौता सरह ठानेर कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी हुन्छ। त्यसो भएको हुनाले लोकतान्त्रिक पद्धतिबाट पछि नहटेर सरकारले शिक्षकहरूका मागलाई सम्बोधन गर्नुपर्छ। त्यसले मात्रै नेपालको शिक्षा र शिक्षण जगतलाई चाहिँ सुधार गर्न सक्छ भन्ने मैले ठानेको छु।
जबसम्म माग पुरा हुँदैन तबसम्म जारी भइरहने कुरा तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँहरूले?
शिक्षा मन्त्रीको राजीनामासँग नेपाल शिक्षक महासङ्घको आह्वानमा भएको आन्दोलनको कुनै साइनो छैन। हामीले स्पष्ट भनेका छौँ, हामीले 75, 78, 80 सालमा सरकारसँग सम्झौता गरेका छौँ। त्यो सम्झौता कार्यान्वयन नभए पश्चात हामी के निष्कर्षमा पुग्यौँ भने हामी वार्ता गरेर कुनै मागमा हस्ताक्षर गरेर त्यो मागहरू पुरा हुँदैन, अविलम्ब विलम्ब नगरेर चाहिँ शिक्षा ऐन आउनुपर्छ। शिक्षा क्षेत्रमा रहेका विसङ्गति विकृतिहरूलाई त्यो ऐन मार्फत सुल्झाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। तदनुरूप हाम्रो कामहरू अगाडि बढिरहेको छ, आन्दोलन जारी छ।
12 कक्षाको परीक्षा पनि सरेको छ होइन, यसलाई कसरी हेर्नुभएको छ?
12 कक्षाको परीक्षा सरेको छ, यसको सम्पूर्ण जिम्मेवार सरकारले लिनुपर्दछ। हामीले पूर्व निर्धारित रूपमा हाम्रो आन्दोलन भएको चैत्र 20 गते हो। सरकारले चाहेको बखत यो एक हप्तामा 2 दिनमा आन्दोलन समाधान हुन सक्थ्यो, तर सरकार गैर जिम्मेवार बन्यो। सरकारले शिक्षकका मागहरूप्रति उदासीनता देखायो, त्यसर्थ 12 कक्षाको परीक्षा सर्ने अवस्थामा पुग्यो। यसको सम्पूर्ण दोष जिम्मेवारी सरकारलाई छ। सरकारसँग प्रश्न सोद्धा अझै उपयुक्त होला।
अनि प्रधानमन्त्रीले त भन्नुहुन्छ यहाँ जोकर देखाइरहनु भएको छ होइन, मजाक गरिरहनु भएको छ टिचरहरू भनेर तपाईँमाथि कटाक्ष गरिरहनु भएको छ।
त्यो उहाँले कसरी बुझ्नुहुन्छ त्यो व्यक्ति पछि दृष्टिकोण फरक हुन्छ, त्यो दृष्टिकोण अनुसार उहाँको विचार अभिव्यक्त भएको होला। हामीले विशुद्ध हाम्रो आन्दोलन भनेको रचनात्मक हो, शान्तिपूर्ण हो।
यो सम्भवतः विश्व इतिहासमा एउटा रक्तपातहीन आन्दोलन भन्ने छ, फ्रान्सेली राज्य क्रान्ति टाइपको हाम्रो बौद्धिक आन्दोलन हो। यसमा हामीले रचना मार्फत, सिर्जना मार्फत सरकारलाई नैतिक दबाब दिन बाहेक अरू हामीले केही सक्दैनौँ। हामी हिंसाको बाटोमा रोज्दैनौँ। हामी शिक्षाका हिमायती, कलममा विश्वास गर्छौँ, किताबमा विश्वास गर्छौँ, ज्ञानमा विश्वास गर्छौँ। यसर्थ हामीले नैतिक रूपमा सरकारलाई दबाब दिने हो। यदि सरकारसँग नैतिकता नै छैन भने यो अझै गम्भीर मोडमा पुग्छ भन्ने हाम्रो बुझाइ छ।
यसपालि तपाईँहरू शिक्षा ऐन लिएरै जाने?
शिक्षा ऐन लिएर जाने हामीले प्रश्न भनेका छौँ। यदि सरकारले शिक्षा ऐन जारी हुने वातावरण हामीलाई विश्वस्त बनाउँछ भने पनि हामी आन्दोलनका कार्यक्रमहरूलाई मोडालिटी चेन्ज गरेर हामी विद्यालयमा फर्किन आतुर छौँ। सरकारको हातमा छ यो सबै कुराहरू। हामीले यत्रो आन्दोलन आह्वान गर्दै गर्दा हामी खाली हात पनि अब विद्यालयमा जाने अवस्था रहेन। सरकारले हाम्रा न्यूनतम मागहरू मन्त्री परिषदबाट निर्णय गरेर हुन्छ कि ऐन ल्याउने सुनिश्चितता देखाएर हाम्रो आन्दोलनको मोडालिटी चेन्ज गर्ने तरिकाले सरकारले सोच्नुपर्दछ र हाम्रो नेपाल शिक्षक महासङ्घले पनि तदनुरूप सोच्नुपर्दछ। विन विन एप्रोचमा हामी जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
यो शिक्षकको माग सम्बोधन गर्न त 2 खर्ब पैसा चाहिन्छ भनेको जस्तो समाचारमा आइरहेको छ होइन?
अब त्यो स्रोत के हो, अहिले त मिडियाहरूले जे बोल्दा पनि त्यसलाई विश्वास गर्ने परिस्थिति बनाएको छ। यो हाम्रा मागहरू सबै 81 सबै आर्थिक भार अहिले नै पर्ने हो, आउँदो बजेटमा पर्ने गरी पनि छैनन्। हाम्रो कर्मिक रूपमा हुने कुराहरू नि ऐनले त अहिले आर्थिक अवस्था पनि हामीले बुझेका छौँ। देशको आर्थिक अवस्था कोरोना कोभिड पश्चात अहिले सङ्कटमै छ। तथापि हाम्रो मागहरू आर्थिकसँग मात्र जोडिएका छैनन्। त्यसलाई कर्मिक रूपमा ऐनमा समेटेर कर्मिक रूपमा त्यसलाई चाहिँ समेट्ने गरी सकिन्छ। 2 खर्ब भन्ने यो वाहियात हो। अब यसको डाटा, एकुरेट डाटा त अब हामीसँग पनि भएन।
ऐन दर्ता भइसकेको छ संसदमा, यसको प्रक्रियामा रहिरहेको छ, छलफलमै छ।
हजुर।
ऐन ढिलो चाँडो आउँछ, फरक यति हो, छिटोभन्दा छिटो शिक्षा ऐन जारी गराउनको लागि दबाब दिनको लागि हामी सडकमा आउनु परेको हो। ऐन नल्याई संवैधानिक व्यवस्था अनुसार पनि ऐन नल्याई सरकारलाई पनि सुख छैन, ढिलो चाँडो ल्याउनै छ।
हजुर।
फरक यति हो, हाम्रा माग मुद्दा समेटिएको शिक्षक कर्मचारी हित हुने गरी, अनुकूल हुने गरी शिक्षाको ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो महासङ्घको माग।
सरकारले अहिले चाहिँ सामुदायिक भन्दा पनि निजी क्षेत्रलाई बढी प्रमोट गरेको जस्तो देखिन्छ। परिणामको रूपमा हेर्ने हो भने पनि सामुदायिक विद्यालयमा तपाईँहरूको अब म तलब तोकिन अलि धेरै छ, हुँदाखेरि पनि तपाईँले 48% मात्रै पास गराउनु भयो भन्ने सरकारले भनिरहेछ र निजी स्रोतमा फेरि के छ त 98%, 99% पास भइरहेका छन्।
सरकारले भने
यसले पनि के देखाउँछ भने निजी स्रोतलाई प्रमोट गरिरहेछ, क्वालिटी र गुणस्तरको रूपमा पनि निजी स्रोतै ठिक छ भन्ने जस्तो पनि देखिरहेछ। यसलाई के भन्नुहुन्छ?
त्यस्तो होइन, राज्यको लगानी छ शिक्षा क्षेत्रमा, लगानी नै नभएको भन्ने होइन।
हजुर।
लगानी अनुरूप 100% प्रतिफलको आशा शिक्षा क्षेत्रमा त्यो आशा सम्भावना छैन। निजी विद्यालयमा पनि 100% त भएन, 100% रिजल्ट आउने क्षेत्र होइन। लगानी हुँदा हुँदै पनि यदाकदा सबै कुराको ब्यालेन्स नमिलेर यो शिक्षकले मात्रै गर्ने होइन, यो पुरा गर्नको लागि शिक्षक हुन्छ, अभिभावक हुन्छ, विद्यार्थी हुन्छ, राज्य छ, यसका सबै पक्षबाट लाग्दा मात्रै यसको रिजल्टलाई चाहिँ बढाउन सकिन्छ।
तर अनुपातमा हेर्ने हो भने सामुदायिक भन्दा निजी स्रोतमा त बढी छ नि सर, पास होइन र?
हो, निजी स्रोतमा बढी छ, तुलनात्मक रूपमा बढी छ, तर त्यसमा के छ भने त्यसमा अलिकति अभिभावकको पनि प्रत्यक्ष लगानी भयो।
यो त मान्नुहुन्छ नि। के कमी कमजोरी भयो त सर त्यहाँ? के व्यवस्थापन पुगेन?
जहाँ लगानी हुन्छ त्यहाँ लगानीको रिटर्न के हुन्छ, फलोअप पनि हुन्छ, अभिभावकको लेभलबाट पनि फलोअप छ।
हजुर।
त्यहाँ लगानी भइसकेपछि अभिभावकहरू बेला बेलामा स्कुल जाने, विद्यार्थीको पढाइको बारेमा बुझ्ने छ भने सामुदायिकमा कतिपयमा भर्ना गरिदिने, जुत्ता चप्पल नलगाइकन बिना ड्रेस पठाउनु पर्ने बाध्यता पनि छ। अभिभावकको आय स्तरको कुरासँग पनि यो जोडिएको छ। यसको मतलब शिक्षक चाहिँ दोषी नै छैन भन्न खोजे होइन, सबै लाग्दाखेरि मात्रै यो रिजल्टलाई सुधार गर्न सकिने हो। यसमा एकपक्षीय रूपमा यो शिक्षकलाई मात्रै गाली गर्ने अवस्था चाहिँ यो अवस्था राम्रो होइन।
हजुर, भनेपछि अब शिक्षा क्षेत्र सुध्रिन्छ।
शिक्षा क्षेत्र सुधार्नुपर्छ। शिक्षा क्षेत्रले सबै यो शिक्षाका आम समस्याहरूलाई हल गरेर शिक्षा ऐन जारी गर्नुपर्छ। विशेष त यहाँ शिक्षामा पछि परेका, कर्मचारीको रूपमा पछि परेका बाल विकास सहजकर्ताहरू छन्, जो 8,000 13,500मा काम गर्नु परिरहेको अवस्था छ। यी कुराहरूलाई मध्यनजर गरेर सुधार गर्न सक्दाखेरि मात्रै शिक्षा सुध्रिन्छ भन्ने चाहिँ महासङ्घको धारणा छ र हाम्रो नेपाल विद्यालय कर्मचारी परिषदको तर्फबाट पनि त्यो धारणा रहेको म यहाँहरूलाई जानकारी गराउँछु।
हजुर, हस्, thank you. 1 2 3 4।
हजुर नमस्कार, म बलबहादुर रायमाझी। म चाहिँ अर्घाखाँची जिल्लाबाट यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा घोषित यो अनिश्चितकालीन ऐतिहासिक शैक्षिक आम हडतालमा उपस्थित भएको छु र हाम्रो आन्दोलन आजको यो 22औं दिनको आन्दोलन भर्खरै सिद्धिरहेको छ र यो लोकप्रिय मिडिया मार्फत मलाई आफ्नो सिर्जना प्रस्तुत गर्नको निमित्त जुन अवसर दिनुभयो यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विशेष गरी भर्खर भर्खर जो विद्यालय जाने उमेरका बालबालिकाहरू हुन्छन् ती बालबालिकाहरूलाई साङ्गीतिक माहौलबाट चाहिँ सिर्जनाहरूबाट चाहिँ अङ्ग्रेजीका एदेखि जेडसम्मका अक्षरहरू कसरी घोकाउने, कसरी बुझाउने भन्ने विषयमा छ मेरो छोटो प्रस्तुति। बाँकी चाहिँ मेरो सिर्जनाबाट है त। Come little children, come to me, I will teach you ABC. Come little children, come to me, I will teach you ABC. ABC, oh dear me, when shall I learn my ABC? A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z. 26 letters are alphabet, 5 letters are vowel, 21 letters are consonant, 5 letters are vowel, A, E, I, O, U. यो चाहिँ एबिसिडी को गीत रह्यो। मैले जो अङ्ग्रेजी र नेपाली पढ्नलाई असाध्यै गाह्रो, किन भन्दा हामीले डबल कुराहरू पढ्नुपर्छ। हामी नेपालका नेपाली र अङ्ग्रेजी पनि मिसाएर पढ्न पर्दा असाध्यै गाह्रो। त्यस कारणले गर्दा यो बीचबीचमा चाहिँ अङ्ग्रेजी र नेपालीमा रिमिक्स गरेर पनि मैले चाहिँ आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने गरेको छु। जस्तै सन्डेदेखि सटरडेसम्मको है त गीत सुनौ। सन्डे मन्डे ट्युजडे हामीलाई शिक्षाको वरदान they. Sunday Monday Tuesday हामीलाई शिक्षाको वरदान they. Wednesday Thursday Friday महान रूपी ज्ञान they. Wednesday Thursday Friday महान रूपी ज्ञान दे. अन्तिममा पर्यो सटरडे रमाई रमाई खेल्न दे. अन्तिममा पर्यो सटरडे रमाई रमाई खेल्न दे भन्ने पनि छ।
यो आन्दोलनमा यसको सङ्केत के हो सर यो गीतको?
अब यो मैले भनिहालेँ, यो आन्दोलन समाप्ति पछिको थोरै फुर्सदिलो बेला हो यो अहिलेको बेला।
यसले सरकारको खबरदारी होइन
खबरदारी तपाईँको हाम्रो आजको निर्धारित कार्यक्रम अनुसार 11देखि 3 बजेको के अरे 2 बजेको घोषित कार्यक्रम अहिले यहाँहरूले देख्न सक्नुहुन्छ, गाडी चलिरहेको छ। तसर्थ यो छोटो समयमा मैले चाहिँ यसो देख्दै रहँदा असाध्यै रहर लाग्यो, रहरमा सिर्जनाहरूको प्रवाह गरेँ।
यो शिक्षा ऐन नआई सडक छोड्ने मन नलागेको पनि हो असर।
यो मनभन्दा पनि यो हाम्रो बाध्यता हो। स्वाभाविकै हिसाबले आन्दोलन त्यति बेला हुन्छ। हरेक आन्दोलनहरूको यहाँहरूले अध्ययन गर्नुभयो भने नेपालमा सञ्चालित आन्दोलनहरू, चाहे राजनैतिक आन्दोलनका कुरा गर्नुहोस्, चाहे पेसागत आन्दोलनका कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ विभिन्न जात जाति भाषा भाषीहरू अथवा बहुआयामिक क्षेत्रका आन्दोलनका उठानहरू निश्चित एउटा इस्युमा हुन्छ। अझ यो भनेको त हाम्रो शैक्षिक आम हडताल, यो स्वाभाविकै हिसाबले शिक्षक कर्मचारीको विषयवस्तुको आन्दोलन हो। यो उठान भएको छ, पैठान नगरिकन हामी सडक छोड्ने कुरा रहँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।